हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा विविध स्रष्टाहरूलाई हामी निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज एकजना लोकगीत, लोकसङ्गीत र सञ्चार क्षेत्रको एउटा खुला पुस्तक, जुन पुस्तकलाई आज हामीले नेपाल टेलिभिजनमा निम्त्याएका छौँ, खुला व्यक्तित्व, धेरै चर्चा परिचर्चा, लोकगीतका लागि धेरै कर्म गर्नुभएको व्यक्तित्व, अगाडि पनि निवेदन गरे, खुला पुस्तक हुनुहुन्छ वरिष्ठ लोकगायिका कोमल ओली। म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दाई, म हजुरलाई नमन गर्न चाहन्छु। हजुर मेरो अग्रज हुनुहुन्छ, हजुरबाट मैले धेरै कुरा सिकेकी छु, जानेकी छु, त्यसकारणले मेरो कर्तव्य हजुरलाई नमन गर्छु र चौतारी कार्यक्रममा बोलाएकोमा आभार व्यक्त गर्दछु र समस्त हामीलाई हेरिरहनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक नमन गर्दछु।
हेरिरहँ सुनिरहँ जस्तो लाग्यो यो आवाज कि कुनै बेला रेडियो नेपालमा वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ समाचार वाचिका कोमल ओलीले समाचार वाचन गरे जस्तो एकातिर, अर्कोतिर ठुल्ठुला मञ्चहरूमा गीत सङ्गीत सुनाए जस्तो यो मिठो मधुर आवाजले म आह्लादित भएँ।
हजुर हजुर।
यो आह्लादित हुनका पछाडि धेरै कारणहरू छन्। कोमल ओलीसँग धेरै कर्म गर्नुभयो, दुःख पनि धेरै पाउनुभयो। पहिले पहिले
जिन्दगीमा चाहिँ मान्छेले दुःख गर्यो भने मात्र आफूलाई केही आत्मसन्तुष्टि हुन्छ। दुःख केसलाई भन्ने तर सङ्घर्ष हो। जुन क्षेत्रमा आफ्नो लक्ष्यमा जहाँ पुग्ने हो त्यसको लागि चाहिँ मेहनत गर्नुपर्छ। मेहनत गर्दाखेरि चाहिँ मान्छेलाई त्यो दुःख भएको महसुस हुन्छ सङ्घर्ष गर्दाखेरि। त्यसैले दुःख नगरेर त मान्छेलाई सुख कहाँ प्राप्त हुन्छ र?
कुनै बेला चेलीबेटीहरूलाई घरभन्दा बाहिर निस्कन बन्देजको अवस्था थियो, तर कोमल ओली आफ्नो बहिनी प्रज्ञा ओलीलाई पनि साथै लिएर दाङको टिकरीबाट काठमाडौँ आउनुभयो।
हो हो। म जन्मेको त झारगाउँ भन्ने ठाउँ हो होइन, बालापुर भन्छ झारगाउँ, तर तुलसीपुर उपमहानगरै हो।
हजुर,
तर हामी त्यहाँ स्कुल नभएको हुनाले चाहिँ मेरो बा आमाले चाहिँ हामीलाई पढाउनको लागि अहिले टिकरी भन्ने गाउँमा ल्याएको, जहाँ चाहिँ मैले त्यो पछि त्यो एउटा गीत पनि गाएको थिएँ, सुन हजुर घर मेरो टिकरी भनेर।
त्यो त गाउनै पर्ने हो।
गाउनु पर्ने हो, गाउँछु नि। त्यही भए हुनाले चाहिँ त्यस्तो बेलामा चाहिँ धेरै गाह्रो थियो। आज पनि छोरीलाई समय त सुधारोन्मुख छ अवसरका लागि, तर पर्याप्त त छैन नि त। आज पनि छोरी हिंसामा परिरहेकी छे, आज पनि छोरीहरूलाई स्ट्रगल गर्नुपर्छ, छोरीहरूलाई जहाँ पनि सङ्घर्ष बिना चाहिँ सफलता प्राप्त हुन सक्दैन। त्यसैले छोरीहरूले छोराहरूको भन्दा धेरै दुःख मेहनत बढी थप गर्नुपर्छ र जिम्मेवारी काम कर्तव्य पनि छोरी मान्छेलाई धेरै छ होइन, चुनौतीहरू धेरै छन्।
चुनौतीहरू पनि धेरै छन्। मैले यसरी बुझेको छु।
अब त्यो बेला चाहिँ हजुरले भनेअनुसार चाहिँ त्यो बेला झन् कति गाह्रो थियो होला, जति बेला हजुर र हामी रेडियो नेपालमा लोकगीत प्रतियोगितामा प्रतिस्पर्धामा थियौँ 43 सालमा होइन, त्यो बेलामा झन् कति गाह्रो थियो होला कि हामी दाङदेखि यहाँसम्म आउनको लागि हाम्रो डाइरेक्ट बस पनि बाटोमा हामीले बस चेन्ज गर्नु पर्थ्यो होइन, सार्वजनिक सवारीका साधनहरू मात्रै थिए। त्यसैले त्यस्तो बेलामा झन् कति हामीले दुःख गरेर, थाहा छ नि हजुरलाई, हामीले 250 रुपियाँ यस्तो पाउँथ्यौँ रेडियो नेपालबाट। त्यस्तो बेलामा पनि हामी कति दुःख गर्थ्यौँ, त्यसैमा साधना त हो नि, त्यसैमा लागिरहन्थ्यौँ।
हजुर, कोमल ओली व्यक्ति एकजना हुनुहुन्छ, व्यक्तित्व अनेक कोणबाट आइराखेको छ,
हजुर दाइ,
हरेक कोणबाट, सामाजिक अभियन्ताका तर्फबाट, लोकगायनलाई शब्द सबैले गाउँछन् लोकगीत त, तर शब्दलाई सही उच्चारण गर्न सक्नु र सही सन्देश दिन सक्नु कोमल ओलीको खुबी।
हजुर दाइ, हजुर हजुर दाइ,
सँगसँगै अब कृष्ण ताम्राकारले समाचार वाचन गरेको पवित्र भूमि रेडियो नेपाल हामी सबैको सम्पत्ति, नेपाल टेलिभिजन पनि सम्पत्ति, बेग्लै छवि समाचार वाचनमा कोमल ओलीको।
म त रेडियोमा मात्र होइन नि, रेडियोमा पहिला त म सुरुमा हजुरलाई भनौँ, आज हामी नेपाल टेलिभिजनको कार्यक्रममा छौँ। नेपाल टेलिभिजनमा आएर स्वर परीक्षा दिया हो नि। नेपाल टेलिभिजनमा म स्वर परीक्षामा फेल भएको मान्छे हो होइन, तर त्यो बेलामा चाहिँ मलाई यस्तो लाग्छ कि मेरो पावर थिएन होला, त्यस कारणले गर्दाखेरि अनि म फेल भएँ।
पावर
त्यसैले तर मैले नेपाल टेलिभिजनमा पछि लागिराखेँ। मेरो त्यो बेला चाहिँ के थियो भने दाइ, दुईवटा कुरा थियो। जब म रेडियो नेपालमा जब काम गर्ने मलाई अवसर मिल्यो, त्यो बेला चाहिँ मलाई रेडियो नेपालमा काम गर्छौ कि टेलिभिजनमा काम गर्छौ भनेर सोधेको हो। मैले चाहिँ मेरो घरमा रेडियो थियो कि टिभी थिएन, बिजुली बत्ती थिएन, बिजुली बिना त टिभी चल्दैन थियो, टिभीको सेट महँगो हुन्थ्यो। त्यस कारणले मैले चाहिँ त्यो बेलासम्म, जबकि 49 सालको कुरा गर्दैछु, अनि मैले रेडियोमा काम गर्छु भने, किनभने मेरो बाले चाहिँ घरमा सानैदेखि हामीलाई चाहिँ रेडियो सुनाउनुहुन्थ्यो, त्यसरी रेडियोमा आएँ। तर हजुरलाई भनौँ, नेपाल टेलिभिजनमा मैले 4 वर्ष न्युज पढेँ नेपाल टेलिभिजनमा।
त्यो पनि याद छ।
हजुर,
तर पहुँच मेची महाकाली हिमाल पहाड तराईमा रेडियोको पहुँच।
जता पनि रेडियोको पहुँच, हजुर, रेडियो नेपालको पहुँच थियो।
अब यसो गरौँ,
हजुर
पहिले यो सुमधुर आवाज लाखौँ लाख नेपाल टेलिभिजनका दर्शकहरूले कोमल ओली, आहा, मलमल किरी जुन किरी, अर्थात् बाँझो खेतमा धेरै गीतहरू छन् जुन गीत कोमल ओलीले गाउनुभयो।
हजुर,
आदरणीय दर्शकहरू, मलाई भन्दा हजुरहरूलाई सबैलाई थाहा छ, कृपया कुन गीत सुनाउनै पर्छ।
यहाँ ए अहिले ए हजुर दाइ, यो गीत चाहिँ मेरो आमाले लेख्नुभएको गीत हो, मलमल किरी जुनकिरी, दीपावली।
अहिले दीपावली ज्यू
अहिले मेरो आमा स्वर्गीय भएको 3 महिना मात्रै भयो। अनि तर मेरो आमाले चाहिँ धेरै गीतहरू लेख्नुभएको छ, करिब करिब 2 दर्जन गीतहरू छन्।
हो।
अनि त्यो बेला रत्न रेकर्डिङमा पनि थियो, रत्न रेकर्डिङ भन्ने संस्था थियो जसले चाहिँ क्यासेटहरू अनि रेकर्डिङ गर्थ्यो। त्यो बेला चाहिँ मैले मेरो आमाको धेरै गीतहरू रेकर्ड गर्दै थिएँ। अनि रेडियो नेपालमा चाहिँ मेरो आमाको लगभग लगभग 8-10 वटा गीतहरू छ अहिले पनि मैले गाएको र अरू समूहमा गाइएकाहरू। त्यसमध्येको चाहिँ मलाई 48-49 सालमा मेरो आमाले, हामीले चाहिँ सानो हुँदाखेरि यस्तो गीत गाउँथ्यौँ, यो गीत तिमीलाई राम्रै हुन्छ होला भनेर भन्नुभयो। त्यसपछि त्यो गीत गाएपछि मेरो लागि आमाको आशीर्वादै भयो। त्यही गीत मैले पहिलोपटक रेडियो नेपाल टेलिभिजनमा फुलबारी कार्यक्रममा भिजुअल गरेको गीत हो।
आहा,
विश्ववल्लभ दाईले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। जब टेलिभिजनको फुलबारी कार्यक्रममा मेरो गीत बज्यो, त्यसपछि मलाई कहिल्यै पछाडि फर्किनु परेन। यो संस्था पनि मेरो आशीर्वादको केन्द्र हो। अनि त्यो यति पपुलर भयो कि म जहाँ गए पनि मलाई चिन्ने त्यो एउटा गीतले बनाइदियो। अनि त्यसपछि म पहिलोपटक म बेलायतमा साङ्गीतिक यात्रामा जाने मलाई मौका मिल्यो, त्यो पनि मदन कृष्ण हरिवंश दाईहरूसँग।
हजुर, ओह,
प्रकाश श्रेष्ठजीले मलाई अफर गर्नुभयो त्यसको लागि, त्यो गीत गाउनको लागि। त्यसपछि हामी चाहिँ बेलायतमा हाम्रो लामो टुर भयो। त्यो नै मेरो पहिलो साङ्गीतिक यात्रा थियो। मलाई प्रवेश गराएको थियो मेरो आमाको आशीर्वादले, मलमलकिरी जुनकिरीले। त्यसैले म त्यही गीत मेरो आमालाई स्मरण गर्दै सम्झन गाउन चाहन्छु, सम्झँदै आमालाई श्रद्धा सुमन अर्पण गर्दै मेरो आमालाई।
कृपया कृपया आमालाई सम्झँदै। हजुर,
मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा। अनि मेरो आमालाई चाहिँ, मेरो मामाको घर रोल्पा, मेरो बाहरूको घर दाङ, त्यो भएको हुनाले चाहिँ मेरो आमालाई चाहिँ दाङका टोला भनेको चाहिँ गाउँ बस्ती भने हजुरले त बुझ्नुहुन्छ होला।
दाङ, हजुर बुझ्छु।
दाङका टोला झिलिमिली मलमल मलमल के रे जुन के रे तिहारैको बेला, दाङका टोला झिलिमिली मलमल मलमल के रे जुन के रे तिहारैको बेला, जति घुमु घुमु लाग्छ मलमल मलमल के रे जुन के रे रिहारैको मेला, जति घुमु घुमु लाग्छ मलमल मलमल के रे जुन के रे रिहारैका मेला। यति सुनाए पुग्छ कि फेरि अरू?
धेरै धेरै धन्यवाद। अर्को गीत पनि सुनाउनुपर्छ।
Thank you दाइ। हजुर।
आदरणीय दर्शकहरू, कोमल ओली, मैले अगाडि पनि निवेदन गरेँ, खुला पुस्तक लोकगीत लोकसङ्गीतको लागि मात्रै नभएर राष्ट्र प्रेममा धेरै कार्यक्रमहरूमा हामीले सँगसँगै कर्म पनि गऱ्यौँ, साङ्गीतिक कर्म गऱ्यौँ। दक्षिण कोरियाको राजधानी सियोलमा झन्डै आजभन्दा 15 वर्ष पहिले कोमल ओलीले गीत मात्रै गाउनु भएन कि नेपालीपनको लागि, नेपाली संस्कृतिको लागि र नेपाली जनजीवनको लागि धेरै ठुला व्यक्तिहरू उहाँको प्रस्तुति हेर्न आएका थिए।
66 सालमा।
नेपाल यस्तो राष्ट्र हो जहाँ विश्वका कुनै पनि मान्छे सहज रूपमा सरल तरिकाले शान्तिपूर्ण तरिकाले बस्न सक्ने, अटाउन सक्ने ठाउँ नेपाल हो। तपाईँहरू एकपटक नेपाल आएर हेर्नुहोस्, त्यहाँको संस्कृति हेर्नुहोस् भनेको कुरा सबैले सुने, निकै समर्थन जनाए तालीद्वारा।
त्यसमा चाहिँ हाम्रो धेरै कोरियन साथीहरू आउनुभएको थियो नि, कोरियन डेलिगेट्सहरू धेरै कोरियाले जसले नेपाललाई माया गर्नुहुन्छ।
हो, माया गर्नुहुन्थ्यो।
अलिअलि मलाई कोरियन भाषा पनि आउँथ्यो, त्यसैले मैले कोरियन भाषामा पनि मैले एमसी पनि गरेको थिएँ, अलिकति उद्घोषण गरेको थिएँ, नेपालको बारेमा अलिकति बताएको पनि थिएँ।
हजुर, यहाँलाई वास्तवमा विदेशमा बस्नुहोस्, विदेशमा बसेर पनि नेपाली सङ्गीत, नेपाली साहित्य, संस्कृतिका बारेमा पनि योगदान गर्न सकिन्छ भनेर धेरै ठाउँमा अफर आए, तर बस्नु भएन। त्यो नबस्नुको कारण जुन अहिले पर्दा पछाडि म अहिले यी कुराहरू हाम्रो साङ्गीतिक कार्यक्रम भएको हुनाले भन्न मिल्दैन, त्यही कारणले हो अथवा नेपालको माटोप्रतिको यहाँको मगमगाउँदो एउटा भावना हो,
आहा, कस्तो राम्रो शब्द प्रयोग गरेको हजुरले। वास्तवमा त्यही भावना नै हो, भावनाले नै मान्छेलाई रोक्छ, होइन भने मलाई एक्लो ज्यान म जहाँ बसे पनि हुन्छ नि, विश्वका जुनसुकै कुनामा बसेर म फरारी चलाउन सक्छु, गाडी कमाउन सक्छु, होइन।
भावना हो,
त्यसैले गर्दाखेरि चाहिँ मलाई मेरो देशको त्यो मगमगाउँदो त्यो आफ्नोपन बासना, त्यो देश प्रेमको मगमगाउँदो बासनाले नै हो मलाई यहाँ रोकेको।
बासना।
म आफ्नो मनैदेखि सानैदेखि म आफ्नो देशलाई अति नै प्रेम गर्थेँ। म पढ्दा मेरो बस्ने गाउँलाई मैले प्रेम गर्थेँ, मेरो पढ्ने स्कुललाई मैले त्यस्तै प्रेम गर्थेँ। मेरो गुरुहरूलाई आज पनि भन्नुहुन्छ होला, थाहा छ होला। अनि मैले पढेको कलेजलाई मैले त्यस्तै माया गर्थेँ, मैले काम गर्ने इन्स्टिट्युसनलाई म त्यस्तै माया गर्थेँ। त्यसैले मेरा हरेक युनिटहरू जति पनि छन् मेरो जीवनसँग गाँसिएका, ती हरेक चिजप्रति मेरो एकदमै भक्तिभाव छ, मेरो श्रद्धा, अपार प्रेम छ दाइ मेरो।
मैले धेरै अनुभूति पनि सँगालेको छु।
हजुर दाइ,
बाँकेको नेपालगञ्जमा एउटा विशाल कार्यक्रम भएको थियो। त्यो बेला महोत्सवको बाढी आउँथ्यो।
हजुर दाइ,
केटाकेटी भनेका भगवानका उपहार हुन्, केटाकेटीलाई मैले माया गर्नुपर्छ भनेर त्यो फलफुल र विशेष गरी चक्लेटहरू बाँड्नुभयो। त्यहाँ धेरै मानिसहरूले, बालबच्चाहरूले विशेष गरी कोमल ओली दिदी, आन्टी जिन्दाबाद, I love you निकै उफ्रे।
I love you. हो हो,
त्यो अनुभूति कतिको याद आउँछ?
एकदमै। अहिले पनि मलाई बच्चाहरू चाहिँ एकदम मेरो यो भविष्य हो, मेरो देशको भविष्य हो, होइन। सृष्टिको सबैभन्दा सुन्दर क्रिएसन चेतना हो। त्यो चेतना मान्छेमा छ। मान्छेले नै समाजलाई, देशलाई, सृष्टिलाई, ब्रह्माण्डलाई चाहिँ नि रक्षा गर्ने, पालन पोषण गर्ने काम गर्नुपर्छ। त्यसैले पालन पोषण गर्ने काम गर्नुपर्छ ब्रह्माण्डलाई, किन हामीसँग चेतना छ।
रक्षा गर्ने, पालन पोषण गर्ने।
त्यसैले त्यो चेतनशील बालबालिकाहरूलाई नै हामीले सुसंस्कृत बनाउनुपर्छ, देशभक्तिपूर्ण बनाउनुपर्छ, नैतिक बनाउनुपर्छ। त्यसको लागि चाहिँ हरेक व्यक्तिले आफ्नो ठाउँबाट गर्नुपर्छ। अब मेरो छोराछोरी भयो भने मे हामीले भन्छौँ नि बच्चाहरूलाई, होइन, यो मेरो हो, मेरोको लागि जम्मा गर्ने सोच्ने त्यस्तो होइन। मान्छे त कहिले पनि आफ्नो, जहिले पनि मान्छे आफ्नै बाटो हिँड्छ, एक्लै जन्मेको, एक्लै कमाउँछ, एक्लै जीव बाँच्न सक्छ कि। त्यसै कारणले गर्दा चराको चल्लो त बाँच्छ, मान्छे त झन् कुरै भएन, मान्छे त चेतनाले।
धन्यवाद। अब धेरै कुराहरू छन्, मनपर्छ।
त्यसैले मलाई चाहिँ बच्चाहरू एकदम मनपर्छ दाइ आजको मितिमा पनि।
हजुर, अब आदरणीय दर्शकहरूले वरिष्ठ सञ्चारकर्मीको भूमिका निभाइसक्नुभएको व्यक्तित्व कोमल ओलीलाई पनि एकपटक समाचार वाचन गरिदिनु भयो हुन्थ्यो भन्ने मनमनमा छ।
हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई
कृपया कृपया त्यो शैली कृपया
यो समाचार पढ्ने बेला चाहिँ अलिक ठाडो गर्नुपर्छ दाइ है, किनभने प्रवीण दाईले भन्नुहुन्थ्यो, म प्रवीण दाईको चेली पनि हुँ।
हो।
प्रवीण दाईले चाहिँ मलाई सिकाउनु भएको हो, उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँले चाहिँ धेरै गुरु हुनुहुन्छ मेरो, उहाँ मात्र होइन कि उहाँले चाहिँ मलाई एक महिनासम्म पढाउनु नै भयो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ जहिले पनि ठाडो गरेर भित्रबाट पढ्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो होइन। यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। नेपाल टेलिभिजनको चर्चित कार्यक्रम चौतारीमा नन्दकृष्ण जोशीसँग कोमल वलीको उपस्थिति, गीत सङ्गीत र संस्कृतिका बारेमा व्यापक छलफल। सुन्दै हुनुहुन्थ्यो समाचार सकियो।
आदरणीय दर्शकहरू, प्रतिभा भगवानको then हो, सबैमा सबै प्रतिभा हुँदैन, कला अझ प्रतिभाको अझ नमुना हो भन्ने हामीलाई लाग्दछ। एउटा गीत गाउँ कृपया, तुलसीपुरमा म जाँदा।
तुलसीपुरमा? ए हजुर, दण्डपानी पाण्डेले लेख्नुभएको गीत हो यो, त्यस कारणले गर्दा दण्डपानीजीलाई सम्झिँदै गाउँछु। तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तनेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरी लाजले, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तनेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरी लाजले, उसले भन्यो ए नानी गाजले म त मरी लाजले।
यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
Thank you.
धेरै माया र ममता पाएको एउटा प्रतिभावान व्यक्तित्व कोमल ओली, कसैको चेली, कसैको अभिभावक, कसैको दिदीबहिनी र समग्र राष्ट्रको एउटा अभियन्ता, संस्कृतिको अभियन्ता, साङ्गीतिक सङ्घको कुनै बेला अध्यक्ष पद निर्वाह गरेर धेरै कलाकारहरूलाई न्याय दिनुपर्छ भनेर सिंहदरबारको ढोका ढकढक्याउने एउटा प्रतिभा कोमल ओली
हामीले रोयल्टीको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, आज हामीले रोयल्टी प्राप्त गरिरहेछौँ।
गऱ्यौँ। हजुर आदरणीय दर्शकहरू, दिपा ओली आमा, जसलाई कोमल ओली मेरो आमा मात्रै होइन गुरु भन्नुहुन्छ, उहाँबाट धेरै शिक्षा पाउनुभएको। 82 वर्षको उमेरमा आमाको स्वर्गवास भयो गत मङ्सिर 2 गते। निकै दुखित हुनुभएको कोमल ओली मनलाई सम्हाल्नुभयो। यसै गरी पिता ललित बहादुर ओली, जसले केटाकेटीलाई औधी माया गर्नुहुन्छ, दुईजना दिदीबहिनी कोमल ओली, प्रज्ञा ओली अथवा प्रज्ञा शरद, दुईजना दाजुभाइ यमेन्द्र ओली र नरेन्द्र ओली, यो चारजनाको एउटा सुनौलो परिवार जसले हरेक क्षेत्रमा प्रतिभाको कदर गर्नुपर्छ, काम गर्नुपर्छ, नेपालको संस्कृतिलाई माया गर्नुपर्छ भन्ने सबैलाई चेतना फैलाउनु भयो। अब धेरै कुराहरू छन्, समय बितिसक्यो।
समय बित्यो, म त भर्खर आइरहेको जस्तो भइरहेछ।
ल बाँकी हामी पक्कै पनि बोलाउनेछौँ। के भन्न मन लाग्छ? गीत त धेरै छन् गाउनुपर्ने, हामी समयको पाबन्दीमा नै छौँ।
हजुर हजुर,
यो राष्ट्रको लोक सङ्गीत, लोक संस्कृतिको क्षेत्रमा कस्तो होला जस्तो लाग्छ?
यदि यहाँले कुनै मौका पाउनुभयो भने।
एकदमै नेपालको हामी कुनै हाम्रो एसेट छ, हाम्रो सम्पत्ति, हाम्रो धन छ भने संस्कृति नै हो, प्रकृति नै हो। यी दुईटा कुराहरूले नै हामीलाई समृद्ध बनाउन सक्छन्। त्यसको लागि चाहिँ हाम्रो सांस्कृतिक नीति छैन, हाम्रो सांस्कृतिक नीति ल्याउनुपर्छ र सम्पूर्ण हाम्रा यी लोक बाजाहरू, हाम्रो रैथाने बाजाहरू, यिनीहरूलाई चाहिँ हामीले हाम्रो मानकमा राख्दै जानुपर्छ, विश्वव्यापी रूपमा हामीले चिनाउँदै जानुपर्छ। हाम्रो लोक संस्कृति जस्तो हाम्रा लोकगीतहरू, हाम्रो लोक साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले पुर्याउनको लागि नयाँ कलाकारहरूले पनि प्रयास गर्नुपर्छ। आज हाम्रो डायस्पोरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली समाज बढ्दै गइरहेको छ। त्यसै कारणले गर्दाखेरि हामी विश्वव्यापीकरणमा भइसकेका छौँ र तर हाम्रो मानकलाई जोगाइराख्नको लागि हरेक नेपालीले आफ्नो नेपालीपन, आफ्नो नेपाली संस्कृति बिर्सनु भएन। आफ्नो देशलाई माया गर्नु पर्यो, देश सँगसँगै संस्कृतिलाई माया गर्नु पर्यो। संस्कृति हरायो भने देश रहने नरहनेमा चिन्ता हुन सक्छ। त्यस कारणले देशलाई चाहिँ, संस्कृतिलाई चाहिँ माया गरौँ र देशलाई सम्मान गरौँ।
धन्यवाद। कार्यक्रम चौतारीमा आइदिनु भयो, हामी धेरै खुसी छौँ। यहाँको उत्तरोत्तर प्रगतिको लागि दिलैदेखि प्रार्थना गर्दछौँ।
धन्यवाद। हजुरले पनि मलाई बोलाउनु भयो चौतारीमा, यसको लागि म हजुरप्रति आभार प्रकट गर्दछु।
कहिले मन महाकाली कहिले मन भेरी, कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त, नमस्ते।